नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि अपार धन सम्पत्तिको कृपा मिल्दैछ, लक्ष्मीको विशेष प्रकारको कृपा नै यहाँको जीवनमा मिल्दैछ र तपाईँको राशिभित्र यस्तो एउटा 12 राशि मध्येकै जुन एउटा रहस्यमयको जुन वस्तुबाट तपाईँलाई भरिपूर्ण भएको र जुन त्यस्तो एउटा चमत्कारिक राशि हो, त्यस्तो राशिको बारेमा पनि आजको भिडियोमा चर्चा गराउन चाहन्छु। त्यस्तो एउटा शक्तिशाली राशि हो जुन 12 राशि मध्येकै सबैभन्दा बढी पावरफुल, त्यस्तो एउटा भिन्न प्रकारको अर्थ बोक्न सक्ने राशि हो कालपुरुषको पाँचौँ राशि सिंह राशि। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि पौष महिनामा अर्थात् माघ महिनामा के कस्तो खालका परिवर्तनको योगहरू तपाईँलाई बनिरहेको छन्, आजको भिडियो यो बारेमा तपाईँहरूको लागि चर्चा गर्न चाहन्छु। त्यसैले तपाईँलाई अगाडि भन्न चाहन्छु, तपाईँ हाम्रो यो भिडियोमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा कस्तो भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्दै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्नुहुन्छ, अहिलेसम्म यो च्यानललाई सब्सक्राइब पनि गर्नु भएन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी कुन हो त? हो, तपाईँको राशिको स्वामी हो सोलार सिस्टमकै एउटा मेन महत्त्वपूर्ण कारक ग्रह, यो चराचर जगत र यो वर्ल्डलाई नै प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हो। तपाईँलाई यसले प्रतिनिधित्व गर्ने हो। तपाईँको राशिको स्वामी यो आफ्नो राशिबाट यो पञ्चम स्थानमा छन् पौष महिनामा, यो महिना पुरापुर भनेपछि तपाईँको राशिको स्वामी हो सूर्य ग्रह र सूर्य ग्रहले प्रतिनिधित्व गरेकै कारणले गर्दा तपाईँ एकदम धेरै आत्मविश्वासी, निडर, सुरो होइन, सुरवीर, यस्तो खालको प्रतिबिम्ब तपाईँमा झल्किनेवाला छ। जीवनमा हर हमेसा तपाईँलाई त्यस्तो खालको प्रतिबिम्बले तपाईँको लागि प्रतिनिधित्व गर्नेवाला छ। तपाईँ जुनसुकै कर्म गर्नुहुनेछ नि, तर कर्म गर्दाखेरि तपाईँ जीवनमा कहिले पनि तपाईँ सानो भएर तपाईँ बस्नुपर्ने, सानो स्थानमा तपाईँ खुम्चेर रहनुपर्ने समयपछि तपाईँको जीवनमा अवश्य पनि नरहने कुराहरू तपाईँको माझमा राख्न चाहन्छु। जति पनि तपाईँ सिंह राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ, त्यही भएर तपाईँ जीवनमा तपाईँ कहिले पनि हार नखाने एउटा त्यस्तो एउटा बिल्कुलै भिन्न र बिल्कुलै एउटा फरक प्रकारको व्यक्तित्व नि तपाईँ सिंह राशि हो, जुन कुरा तपाईँ जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण छ। किन भन्दा हार नखानु होइन, जीवनमा निराश नबन्नु, कुनै पनि विषयवस्तुलाई गएर म गर्न सक्छु, सफल हुन्छु भन्ने विषयवस्तुको एउटा त्यो धैर्यता, साहस भन्ने जीवनमा हर पहर तपाईँको जीवनमा रहि नै रहन सक्ने एउटा त्यस्तो एउटा साहसिलो, त्यस्तो एउटा पावरफुल राशि नै सिंह राशि हो। जति पनि सिंह राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने यहाँको लागि के मानेमा तपाईँलाई सबैभन्दा बढी फरक छ त भन्दा यो राशिमध्येकै सबैभन्दा बढी पावरफुल राशि नै सिंह राशि हो। किनभने यसको स्वामी नै सूर्य ग्रह भएको हुनाले तपाईँ एकदमै जो कसैसँग बोल्दा पनि अगाडि एकदमै छाती फुलाएर निर्धक्क तरिकाले आफूलाई लागेको कुराहरू टु the point straight तरिकाले तपाईँ भन्न सक्ने एउटा जुन एउटा प्रखर व्यक्तित्व नै तपाईँ सिंह राशि हो। चाहे तपाईँ जेन्ट्स हुनुहुन्छ, चाहे तपाईँ लेडिज हुनुहुन्छ, जुनसुकै भए पनि तपाईँ जुनसुकै प्रकारको उमेर अथवा जुनसुकै प्रकारको परिस्थितिमा तपाईँ रहे तापनि तपाईँ जीवनको कुनै न कुनै प्रकारको बाउन्ड्रीमा तपाईँ बिल्कुल रहन चाहनुहुन्न। आफ्नै प्रकारको यो प्रतिनिधित्व, आफ्नै प्रकारको एउटा शासन शैली, आफ्नै प्रकारको एउटा त्यो जीवनमा एउटा इमेज, त्यस्तो खालको प्रभाव तपाईँले जीवनमा पार्न सक्ने तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँ हो। र तपाईँको राशि के मानेमा पनि सबैभन्दा बढी फरक छ त भन्दा तपाईँको राशिको ग्रहमण्डलमा हेर्नुपर्दा यो सिम्बोलिक रूप छ नि, जुन सिम्बोलिक रूप चाहिँ के छ त भन्दा यो ताराहरूको एउटा समूहमा चाहिँ तपाईँको राशिको स्वामीको जुन एउटा त्यो चित्रण एउटा आकृति चाहिँ सिंह जस्तो प्रकारको एउटा लाइन्स अथवा सिंह जस्तो प्रकारको आकृति छ। र जुन आकृति सिंहको एउटा सिम्बोलिक रूप भनेको के भन्दाखेरि जङ्गलको सबैभन्दा ठुलो सर्वश्रेष्ठ प्राणी हो होइन, जङ्गलको एउटा राजा हो सिंह होइन। राशिमण्डलकै सबैभन्दा बढी पावरफुल कारक ग्रह पनि सूर्य ग्रह हो, त्यो मानेमा पनि सबैभन्दा बढी शक्तिशाली र यो विश्व ब्रह्माण्डलाई पनि चलायमान राख्न सक्ने खालको कारक ग्रह पावरफुल योग जुन सिंह राशि नै हो।
जुन तपाईँको राशिको जुन एउटा सिम्बलिक रूप छ, जुन सिंह अथवा लायन हो, के भन्दा त्यो पनि जङ्गलको राजा हो। तपाईँ के रहनुहुन्छ भन्दाखेरि आफ्नो एउटा इमान्दारिता, आफ्नो एउटा धर्म निभाएर तपाईँ अगाडि बढ्नुहुनेछ। के भन्दा सिंहले के गर्छ त भन्दाखेरि आफ्नो एउटा कर्तव्य, आफ्नो एउटा धर्म पालना गर्छ। यो चराचर एउटा सृष्टिलाई कसरी एउटा त्यो एउटा जुन एउटा जीवन चक्र चलाउनको लागि महत्त्वपूर्ण रोल खेल्छ नि हो। तपाईँले जीवनमा हर हमेसा तपाईँ त्यही प्रकारको प्रतिनिधित्व तपाईँले गर्नुहुनेछ। चाहे तपाईँ कुनै पनि ठाउँमा तपाईँ जाँदै गर्नुहुनेछ भने तपाईँलाई नियम नीति नियमका कुराहरू सकभर तपाईँलाई गएर सिकाइरहनु पर्दैन। तपाईँ जति पनि सिंह राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ, तपाईँले यस्ता नीति नियमहरूलाई तपाईँ आफ्नै तरिकाले स्वतः रूपबाट तपाईँ हर हमेसा पालना गरिरहने त्यस्तो एउटा नियमको एउटा कानुनको पालक नै तपाईँ सिंह राशि हो। त्यो मानेमा तपाईँको लागि सबैभन्दा उत्कृष्ट योग तपाईँ सिंह राशिको लागि बनिरहेको छ। सिंह राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने त्यसैले के गर्छ भन्दाखेरि तपाईँ हर हमेसा अरूप्रति तपाईँ एट्याक, अरूपट्टि तपाईँ आक्रामक रहनुहुन्न। किन भन्दा सिंहले के गर्छ भन्दाखेरि जब तपाईँको लागि आक्रमण हुन्छ नि, आक्रमण हुने भइसक्यो भने तपाईँ आफ्नो सुरक्षा लिनको लागि पनि तपाईँले अरूलाई चाहिँ भने तपाईँले त्यो प्रतिकार गर्नुपर्ने हुन्छ र त्यो प्रतिकार गरेर आफ्नो एउटा सेफ हुने एउटा आधार सिंहले खोज्छ नि हो। तपाईँमा त्यस्तो खालको प्रभाव छ। सितिमिति तपाईँ नरिसाउने व्यक्तित्व, तर बोल्दाखेरि तपाईँको थोरै कडा खालको शब्दहरू कोही भने गएर हँ भने जस्तो प्रकारको शब्दहरू हुन्छ नि, यो खालको प्रभावहरू त स्वतः रूपबाट तपाईँको जीवनमा कतिवटा कडा तरिकाले झल्किन सक्ने खालको प्रभावहरू तपाईँमा रहनेवाला छन्। तर तपाईँलाई यी कडा शब्दहरू प्रयोग हुँदै गर्दाखेरि तपाईँको जीवनमा दया माया करुणाको भावहरू तपाईँको जीवनमै छैन त? बिल्कुल छ। तर के छ, सबै कुराहरू विषयवस्तुहरू तपाईँको जीवन बाहिर तपाईँले देखाइरहन सक्नुहुन्न होइन। त्यो प्रेमको त्यो छ नि, प्रेमको वासना छ नि, त्यो एउटा मायारूपी संसार छ नि, तपाईँले हतपत तपाईँको त्यो प्रेम भने बाहिर देखिन्न, तर तपाईँको त्यो भित्र रहन सक्छन्। भित्री हिसाबले तपाईँले अगाडि बढ्नुहुनेछ, जुन मानेमा तपाईँ सिंह राशिले त्यस्तो ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। र तपाईँको लागि यसले हेर्नुपर्दा त जुन कुनै कुराहरू छ नि, जुन कुनै विषयवस्तुमा पनि तपाईँ सायद तपाईँ कुनै पनि विषयवस्तुलाई ओहो क्यारी गर्ने होला भन्ने यस्तो प्रकारको हुन्छ, त्यो निराशाहरू तपाईँमा हर हमेसा रहने, कुनै पनि कामहरू हुनसक्छ नि, कुनै पनि विषयवस्तु हुनसक्छ, त्यो तपाईँमा त्यो असम्भव हुन्छ, सायद त्यो गर्न सक्दिनँ भन्ने विषयवस्तुको एन्सर तपाईँबाट सकभर आउँदै आउँदैन। सकभर तपाईँले के गर्नुहुन्छ, सकभर म गर्न सक्छु भन्ने हुनुहुन्छ। तपाईँ जुनसुकै कामहरू हुन्छ नि, चाहे जब जुनसुकै लेभलको कामहरू हुन्छ नि, चाहे तपाईँको आफ्नो क्षेत्र अधिकारभित्रको पर्ने काम होस्, चाहे तपाईँको क्षेत्रभन्दा बाहिरको काम होस्, तपाईँको दिमाग, तपाईँको मस्तिष्क त्यस्तो एउटा दूरदृष्टि छ, तपाईँले गर्न सक्ने कामहरू धेरै छन्। तपाईँको क्षमता, तपाईँको योग्यता, तपाईँको विचार विवेकहरू धेरै फराकिलो खालको योग छ, जुन कुरा गर्दा तपाईँ धेरैभन्दा धेरै सफल रहन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशालीमा पर्ने तपाईँ सिंह राशि हो। र तपाईँ जति पनि सिंह राशिहरू हुन्छ, तपाईँले जीवनमा अरूलाई कस्तो प्रभावहरू पार्नुहुन्छ भन्दाखेरि तपाईँ बोल्दाखेरि स्ट्रेट तरिकाले बोल्ने, कडा तरिकाले बोल्ने, कुनै पनि विषयवस्तुहरू भन्दाखेरि तपाईँले कन्फिडेन्ट तरिकाले दिने गर्दा के रहन्छ भन्दाखेरि तपाईँले बनिरहेको त्यो कन्फिडेन्ट पावरहरू अरू कसैको लागि चाहिँ आकर्षक अथवा त्यो एउटा केन्द्र बन्न सक्छ। कन्फिडेन्ट पावर हुन्छ, तपाईँसँग मान्छे धेरै प्रभावित हुन सक्छन्। तर तपाईँ जब एउटा आफ्नो एउटा जुन एउटा त्यो क्षेत्र अधिकारभित्र तपाईँ आफ्नो एउटा विषयवस्तुमा तपाईँ राख्न चाहनुहुन्छ नि, धारा बाहिर रूपबाट तपाईँ ननस्टप तरिकाले दिइरहन सक्नुहुन्छ। ती ज्ञान होस्, चाहे त्यो तर्क हुन्, चाहे त्यो विचार हुन्, कुनै कुनै विषयवस्तु तपाईँ गएर अटुट रूपबाट तपाईँले दिइरहन सक्ने व्यक्तित्वमा तपाईँ सिंह राशि पर्नुहुनेछ। त्यो कारणले तपाईँ सबैभन्दा बढी फरक, सबैभन्दा बढी पृथक, त्यस्तो एउटा भिन्न प्रकारको व्यक्तित्व तपाईँ सिंह राशिले बोकिरहनु भएको छ। जति पनि तपाईँ सिंह राशि हुनुहुन्छ, यहाँको लागि यो मानेमा तपाईँलाई सबैभन्दा उत्कृष्ट योगहरू तपाईँलाई बनिरहेको छ कि तपाईँको प्रेम जीवन चर्चा गर्न चाहँदाखेरि तपाईँ हर हमेसा अरूप्रति तपाईँ प्रेम नदेखाउने मान्छे हो होइन। तर तपाईँले प्रेम गरिरहँदाखेरि तपाईँको जीवनमा किन यसको प्लानेटै सूर्य ग्रह भनेको तपाईँको जीवनमा सानो नहुनेकै कारणले गर्दाखेरि तपाईँको जीवनमा चाहिँ दुईवटा वा चाहिँ एउटा भन्दामा एउटा त अनिवार्य रहन सक्छ, सायद तपाईँको जीवनमा दुईवटा जति प्रेम चाहिँ तपाईँ आफूले मन पराउँदै पनि तर तपाईँको प्रेमी होस् चाहे प्रेमिकाले होस्, तपाईँलाई गएर छोडेर डिट्याच अथवा टाढा बन्न सकेको, तपाईँको प्रेम सम्बन्धमा पनि केही दरारहरू आइसकेको घटनाक्रम त्यस्तो खालको इतिहासले तपाईँको लागि जीवनमा चित्रित गरिरहेको छ। त्यो खालको प्रभाव पनि तपाईँको जीवनमा बनिरहेको छ। तपाईँ जुनसुकै काम कार्य गर्नलाई सबैभन्दा योग छ। तपाईँ सिंह राशिलाई दशौँ घर के को कर्मको हाउस हो होइन, कर्मस्थानको शुक्र ग्रह हो भनेपछि तपाईँ काम गर्न सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँ सिंह राशि हो।
त्यसैले तपाईँलाई भाग्य भविष्यले पनि तपाईँलाई व्यापक रूपबाट आँट आधार भरोसा दिनेवाला छन् तपाईँलाई। तर तपाईँको लागि यो कुराहरू मैले भनिरहँदाखेरि पौष महिनामा के छ, यहाँको लागि लग्नको स्वामी पञ्चम स्थानमा गएर बसेको छ, सबैभन्दा बढी पावरफुल छ। पौष महिना तपाईँलाई एकदम धेरै पावरफुल छ। त्यो माथि पनि के छ, धनस्थानको स्वामी र लाभ स्थानको स्वामी फेरि सुख हाउसमा गएर बसेको छ। धन सम्पत्ति लक्ष्मीको कृपा तपाईँको जीवनमा अवश्य पनि मिल्नेवाला छ। तपाईँको जीवनमा यो बारेमा सबैभन्दा चमत्कार योग छ कि तपाईँले सायद तपाईँले जीवनै बिरलै मात्रामा पाउन सक्ने महत्त्वपूर्ण प्रकारको भाग्यशालीको एउटा महत्त्वपूर्ण राशि हो सिंह राशि। तपाईँले यो महिनामा महत्त्वपूर्ण प्रकारको धनराशिहरू तपाईँले प्राप्त गर्नुहुन्छ नै गर्नुहुन्छ। तपाईँको जीवनमा अपार धन सम्पत्ति लक्ष्मीको विशेष प्रकारको कृपा मिल्छ नै मिल्छ। चाहे तपाईँले जुनसुकै काम गर्नुहुनेछ होइन, त्यो काम गरिरहेको भन्दाखेरि एक्स्ट्रा कामहरूबाट पनि तपाईँलाई त्यो धन सम्पत्तिहरू कृपाहरू तपाईँलाई अवश्य पनि मिल्न सक्ने योगहरू तपाईँको लागि बनिरहेको छ। तर फेरि यहाँलाई यति कुरा यति महत्त्वपूर्ण विषयवस्तु छ तपाईँलाई यो पौष महिना जब 14 गते पश्चात, यहाँले मैले स्क्रिनमा देखाइरहेको छु, 14 गते पश्चात बुध ग्रहले वृश्चिक राशिबाट बिदा लिएर जब धनु राशिमा जान्छन् के रहन्छ, लग्नको स्वामी पञ्चम स्थानमा जान्छ, धनस्थानको स्वामी पञ्चम स्थानमा जान्छ, लाभेशको स्वामी कहाँ जान्छ, पञ्चमेशमै जान्छ। अर्को के छ, नवौँ स्थानको स्वामी कहाँ छ, पञ्चम स्थानमै छ। यो कारणले गर्दाखेरि तपाईँ सबैभन्दा बढी पावरफुल एकदम व्यक्तित्व हो। तपाईँमा त्यस्तो एउटा गड गिफ्ट पावर पनि आउनेवाला छ, इन्टेन्सनल पावर पनि आउनेवाला छ। तपाईँको लागि भित्री मनोबलले काम गर्न सक्नुहुन्छ। तपाईँ महत्त्वपूर्ण भएको पद प्रतिष्ठाहरू तपाईँको जीवनमा स्वतः रूपबाट प्राप्त हुन सक्ने सङ्केत तपाईँ जति पनि तपाईँ सिंह राशि हुनुहुन्छ तपाईँलाई मिल्न सक्ने योग तपाईँलाई पौष महिना अत्याधिक धेरै राम्रो खालको परिस्थिति तपाईँलाई गएर बनिरहेको परिस्थिति छ। र यहाँको लागि के छ, माघ महिना तपाईँलाई कस्तो खालको यो रहन्छ भन्दा माघ महिना लग्नको स्वामी छैटौँ स्थानमा जान्छन्। जब तपाईँलाई यो पौष महिनाको उत्तरार्ध अथवा अन्तिमतिरबाट लाएर माघ महिनातिर आरम्भ हुन सक्छ, तपाईँलाई अब स्थान परिवर्तनको योग छ। तपाईँ कुनै स्थानमा रहनुहुन्छ भने त्यो स्थानबाट अर्को स्थानमा जान सक्ने योग छ। त्यो खालको योगले गर्दा तपाईँलाई के रहन्छ, कुनै स्थानमा जानुहुन्छ तर त्यो महिनामा तपाईँको लागि केही फरक प्रकारको अनुभूति त्यस्तो खालको परिस्थिति तपाईँको जीवनमा मिल्न सक्ने योग तपाईँ सिंह राशिको लागि बनिरहेको छ। मान सम्मानको पनि तपाईँलाई गएर माघ महिनामा कृपा हुनसक्छ। माघ महिनाको पहिलो हप्तातिरको जीवनमा तपाईँलाई तपाईँको कर्मको चौतर्फीबाट प्रशंसा हुनसक्छ। तपाईँको चिन्न सक्ने फ्यान फलोवर्सहरू तपाईँलाई अझ धेरै बढाइरहन सक्ने योगहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ सिंह राशिले आजको भिडियो हेरिरहनु भएको छ भने तपाईँको जीवनमा धेरै कुराले राम्रो बनाउन छ। चाहे तपाईँले प्रेममा ध्यान दिनुहोस् र अरू कुरा धेरै कुरा राम्रो छ। तपाईँलाई जग्गा जमिनहरू धेरै कुराले जोड्न सक्ने योग छ। तपाईँ एउटा यस्तो जुन एउटा 12 राशि मध्येकै भिन्न एउटा त्यो फरक प्रकारको प्रतिनिधित्व गर्न सक्ने व्यक्ति पनि तपाईँ सिंह राशि हो। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी फरक प्रकारको अनुभूतिले तपाईँको जीवनमा लान सक्नेछ। यहाँको लागि हुन्छ नि तपाईँलाई चाहे सपनाको माध्यमबाट होस्, चाहे विपनाको माध्यमबाट होस्, कुनै कुनै माध्यमबाट तपाईँलाई इन्टेन्सनल पावर, सबकन्सियस माइन्ड एकदम धेरै एक्टिभेट हुने, एकदम धेरै बढी जागृत हुन सक्ने योग छ। जुन कुराले तपाईँको जीवनको पट्टि बाटोमा आज गरेको कामले भोलि भविष्यसम्मलाई दूरदृष्टि तपाईँले देख्न सक्ने योग हो, जुन मानेमा तपाईँ एकदम धेरै सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्व पनि तपाईँ सिंह राशि हो। सिंह राशिले आजको भिडियो हेर्नु भएको छ भने तपाईँ 12 राशिको मध्येको के मानेमा फरक हो भन्दाखेरि तपाईँ एउटा यो 12 राशि मध्येको सबैभन्दा बढी एउटा लिडर हो, नेतृत्व हो। त्यो मानेमा तपाईँ एकदम धेरै फरक हुनुहुन्छ। र तपाईँ कुनै पनि काम कार्यहरूलाई तपाईँले एकदम नियम र त्यो धर्म संस्कार नीति नियमसँग तपाईँ पालना गरेर वफादार भएर अगाडि बढ्न सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्व पनि तपाईँ सिंह राशि हो। तपाईँको लागि यो आफ्नो जन्मपत्रिका देखाउन चाहनुहुन्छ, चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, ग्रह गोचर कसरी बसेको छन्, यी सबै कुराहरू जान्न र तपाईँले देखाउन बुझ्नको लागि भने तपाईँले मेरो स्क्रिनमा देखाइएको अनलाइन नम्बर, वाट्सएप नम्बर तपाईँले सेवा सुविधाहरू अवश्य पनि लिनुहोला। र यहाँबाट यो सुविधाहरू बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट छुटिन चाहन्छु। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथबाट उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।